ल, सबैजनालाई गुड मर्निङ, शुभ बिहानी होइन। तपाईँहरूको दिन शुभ रहोस् होइन। ल होइन, म आमा।
शुभ बिहानी।
सबैको।
कसरी?
त्यही हो, शुभ बिहानी।
शुभ बिहानी।
सबैको दिन शुभ रहोस्।
सबैको शुभ रहोस् हजुरहरूको।
ल, मेरो चाहिँ सेम मर्निङ रुटिन होइन। फ्रुट्स अहिले खानुहुन्न, सुरुमा यो पानी सक्नु, यो पानी सक्नु होइन आमा?
अँ।
हो, यो पानी चाहिँ खाइसक्नुपर्छ है।
अलिअलि पानी थप्नु, सुक्दैन भयो।
अचम्मको कुरा चाहिँ यस्तो खालको थुक्पा चाहिँ मैले अहिलेसम्म देख्दिनँ है।
छ्या पाउँछ हौ, पर अर्ग्यानिकमा अलिक महँगो भन्छ त्यो।
त्यो त थाहा थिएन नि त, के कस्तो हुँदैछ, सेम त होला टेस्ट होइन?
सेम ऊ त्यहाँ अहिले उसले खाला।
ए, सेमै रहेछ त, कलर मात्रै हरियो रहेछ।
गाँजाको के अरे के गाँजाको।
ए हो।
भन्छ त्यो अलिअलि रङ चाहिँ लगाइदिन्छ
पाउडर होला, सुकाएर बनाएको अनि मिसाएर।
ए, गाँजाको हल्का त्यो के न केही जे होस् हेल्दी होस् भनेर मात्रै होइन? हेल्दी होस् भनेर मात्रै यो हालेको। ल है, बाबालाई चाहिँ एकदमै साह्रै मनपर्ने कुरा भनेको थुक्पै हो।
थुक्पै हो।
बाबाले थुक्पा पाएपछि फेरि केही खाँदैन।
जाडो महिनामा चाहिँ थुक्पा पकाइदिएको रेगुलर। खास त धेरै खाने होइन नि थुक्पा पनि होइन, ठिक्कले।
कहिलेकाहीँ चाहिँ खाँदा हुन्छ। अनि के पो तपाईँले साथीलाई सुप बनाएर खुवाउने भन्नुभएको होइन, अलिक तागत छैन भनेर?
दो दिनस्, दो दिनस्।
दो, त्यही त ल, म अहिले ल्याउँछु।
दो दिनस्।
ल, म अहिले तपाईँलाई डो दिइराख्छु ल।
बाउले दिएर।
बाउलाई डो दिइराख्छु।
ड्रागन फ्रुट चारवटा लगाइदिँदैछु।
ए हो।
भाउजूलाई पनि पाँच चारवटा, माथि निनीहरूको पनि फलेको छ नि त।
ए ल, होइन आमा?
हँ?
लु है, अब डो चाहिँ तपाईँलाई दिइहालेँ ल।
अझै ल।
ल।
तपाईँ चाख्ने अलिकति?
अँ, म खाँदिनँ म त, अँ। हिजो मैले के के बाहिर खाइसकेँ यस्तो चटपटे चटपटे। अर्कै के हो के हो यस्तो दिएको नि।
थुक्पा।
अरे यो।
अस्ति सीताले चारो ल्याइदिएको थियो, यस्तै हेरेँ, अरे के हो यो त, यस्तै भन।
आम्मामा, मिठो। लु खाऊ।
यो डो त अझै तपाईँलाई फिर्ता पनि आउँछ ल, फिर्ता तपाईँ नै।
ल। छैन, भोलि यो मासु राँगाको ल्याऊ है।
राँगाले।
1 किलो ल्याऊ, आधी आधी किलो फाल्टो फाल्टो।
कति पर्छ हौ तर राँगाको?
600।
600? फाल्टो फाल्टो आधी आधी?
अँ।
ल।
तँलाई आधी।
अनि चाहिँ आधी साथीलाई, आधी मलाई?
अँ।
ल।
अस्ति जोकमुनिमा खाइदिएको, मधेसीहरू हेर्दै थियो। फुङ फुङ उडाइदिएको म र काका।
ए, जोकमुनिमा पनि फुङ फुङ उडाइदिनु भयो त्यहीँ।
यसो यसो हेरिँदै थियो।
ल है त है।
ल।
ल, यो चुरोट खाँदै खाँदै जानुहोस् है।
मेरो चप्पल उति सेतोले तैँले किनिदिएको।
कहाँ सेतो? त्यो त कालो हो त।
उतो। यसलाई आउनु चाहिँ सजिलो रहेछ।
सजिलो, त्यही तपाईँलाई डेली सजिलो होस् भनेर यस्तो खालको किनेको। न्यास न्यास परेको। फ्यासक फ्यासक कमुलो।
लसक लसक हिँड्नु राम्रो क्या, चिप्लिँदैन भने। यो ड्रागन फ्रुट।
Dragon fruit.
यत्रो त होइन नि फेरि।
सबैलाई आधी आधी।
कपडा पो छ त।
कपडा चाहिँ किन?
यो एलिसो भाउजूले पनि काटेर सिलाउने रे यो कालोको।
ए।
अस्ति मन्दिरले लिएको।
ल, त्यो चाहिँ ड्रागन फ्रुट।
एलिसाले।
छवटा।
हो, पाँचवटा।
पाँचवटा।
काटेको।
बच्चाहरू छ नि त धेरै त होइन?
त्यहाँ धेरै। हिँड्दै जान्छु, एक्सर्साइज।
आज चाहिँ एक्सर्साइज गर्ने?
अँ। कति दिन भएन हिँडेको।
ए, हो र? लु है।
लु, बाई बाई।
ल।
खाए, बाबाले खाइहाल्यो।
लु, बाई बाई। बसेर तान्नु न नि।
खाँदै जान्छु।
लु, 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 जानु ल। तान्दै तान्दै जानु। रिल्याक्स तरिकाले।
चुरोट खाँदै हिँड्नु हुँदैन, सास बढ्छ अनि भित्र जान्छ, सर्ट सर्ट तानेको।
तानिँदैन।
त्यति बसेर खाँदा बाटोमा छोरी मान्छे भएर खाँदा धुवाँ उडाउँदै हिँड्नु राम्रो हुन्छ?
केही हुँदैन। खाने मुखले जुङ्गाले छेक्दैन।
होइन, अस्ति इन्डियामा त खाइदिएको।
अँ, जोकमुनिमा त खाइदिएको दोकानमा पङ पङ।
बसेर खानु नि त।
मधेसीहरू यसो हेर्छ। त्यहाँ दोकानमा गएर खानुहुन्छ भने हुन्छ भन्यो भने खाइदिन्छु।
ढुक्कले बसेर खानु जानु क्या, हिँड्दैन खानु, सड्किन्छ।
खाने मुख जुङ्गाले छेक्छ, खाने मुखलाई छेक्दैन कि छेक्छ?
छेक्दैन, छेक्दैन।
दारी यस्तो यस्तो मिलाएर भए पनि खान्छन् मान्छेले। यस्तो गरेर पनि के छेक्छ।
बसेर खाएर जानु ल।
ल।
बाबाले कराइहाल्नुभयो।
कराइराख्छ, ऊ यहाँ जाँदा सकिहाल्छु। गएँ।
ए लु, जानुभएको, लु बाई बाई।
बाई।
ल, आज चाहिँ खाजामा, मेरो खाजामा सधैँको कफी अनि ओट्स पनि खान थालेको आजबाट चाहिँ, ओट्स र दुध। अनि यो त जहिले पनि हुन्छ आँप, अनि आँप र ड्रागन फ्रुट्स छ आज चाहिँ। सधैँ आँप र मकै खान्थेँ हो, आज चाहिँ अलिकति फरक खान थालेको। हिजो अलिकति जे पाइ त्यही खाएर होला, पेटै कस्तो भइरहेछ, बिग्रेको बिग्रेको जस्तो, कस्तो अनहेल्दी पेट भइरहेको जस्तो फिल भइरहेछ क्या। अब 6 दिनसम्म एकदमै क्लिन खानेकुरा खाइरहेको हुन्छ, अनि एक दिन चटपटै सटपटै सबै खाँदाखेरि जहिले यस्तै हुन्छ। तपाईँहरूको चाहिँ हुन्छ कि हुँदैन? तर जो जो यस्तो स्ट्रिक्टली डाइटमा बस्छ नि, त्यसको चाहिँ सबैको त्यस्तै हुन्छ। त्यही भएर आफ्नो बडी हो, आफूले बडीलाई जस्तो गर्यो त्यस्तै हुन्छ क्या। त्यही भएर चाहिँ सबैको जिउ बनिन्छ, मेरो जिउ बनिँदैन भन्ने कुरा चाहिँ हुँदैन। सबैको समय लाग्छ, कतिको कतिको चाहिँ अब अलिकति जिउ बनिनु टाइम लाग्छ होइन, उनीहरूको थोरै अब हार्मोनहरू जेनेटिकहरू नै त्यस्तो हुन्छ। तर वान डे जहिले पनि जसको पनि बनिन्छ है। ल, म चाहिँ मेरो स्कुटर अलिकति प्रब्लम दिइरहेछ, लाइक पिकअपै छैन क्या, अनि हर्न पनि बज्दैन, अगाडिको टाउको पनि झर्ला जस्तो गर्छ झ्याप्राङ्ग। त्यही भएर चिनेकै हाम्रो भाइकोमा पासाकोमा छोडेर आएको। अनि अहिले चाहिँ सफारी चढेर म जिमतिर जाँदैछु होइन। हो, यस्तो यस्तो बेला चाहिँ म सफारी चढ्छु क्या, लाइक स्कुटर पुऱ्याउँदाखेरि सर्भिसिङको लागि छोडिदिन्छु, अनि घर जिम या घर जाँदाखेरि चाहिँ यसरी सफारी चढेर जान्छु क्या। एकदम मजा लाग्छ सफारीमा चाहिँ। टेम्पोमा चाहिँ खासै मन पर्दैन चढ्नु, सफारीमा चाहिँ आनन्द यसरी क्या हावा मजाले खुल्ला हुन्छ नि त होइन। सरर मान्छेहरू कता कता के के गर्दै हिँड्छ, बाटोमा मजाले अवलोकन गर्दै गर्दै मजा आउँछ क्या। ल, तपाईँहरू को को सफारी चढ्नु भएको छ छैन होइन, बाहिर हुनेहरूले त कतिले सफारीमा चढ्नु भएको छैन होला, एकदम रमाइलो हुन्छ। हो, तपाईँहरू नेपाल आएको बेला एकचोटि सफारी चढ्नु होला। लाइक हाम्रो धरानमा चाहिँ सफारी भन्छ, अनि अरूतिर त टुकटुक के के पनि भन्दछ, टुकटुक भन्दो रहेछ, हामी चाहिँ सफारी भन्छौँ। अब चाहिँ म मेरो फिटनेसको छेउछेउमा आइसकेँ, जुनास फिटनेस। यहाँदेखि ठ्याक्क अगाडि डेन्टल केयर छ, डेन्टल केयरदेखि ठ्याक्कै यता छिर्यो भने चाहिँ जुनास फिटनेस आउँछ। यता ल, यता फिटनेस, यता यता हजुर। मजा आउँछ यसरी सफा गरिसकेका सफारीमा हिँड्नु मजा लाग्छ। लास्ट टाइम त्यही 1.5 महिना अगाडि नै हिँडेको जस्तो लाग्छ। अनि अहिले हजुर हजुर ठ्याक्कै यहाँ हो। ल, मेरो फिटनेस आइपुगेँ। भाइ कति हो? ल, सफारी लाइक भोटे पुलबाट 50 रुपियाँमा ल्याइदिनु भयो मलाई, गोटा गन्तीमा ल्याइदिनु भयो जस्तो लाग्यो यार। म त 100 120 जति लिन्छ जस्तो लागेको थियो, 50 रुपियाँमा ल्याइदियो यार। तिमीहरू यहीँ थिएछस् नि, बोलाउनु पर्दैछ यार यिनीहरूलाई फोन गरेर। हाँ, सफारीमा आयो नि। के त तिमीहरू कहाँ हुन्छ साधन कहाँ चिच्चाको चिच्चा गर्छ यार, कुद्दै कुद्दैन।
बनाउनु दिनुभयो।
अँ, खोइ पासाले अस्ति भर्खर बनाइदिएको, एक महिना पनि भएको छैन।
पासाले?
अँ होइन, खोइ जोस् के भयो थाहा छैन।
तपाईँको बुढै भएको होला हौ इन्जिन।
बुढै भएको हो कि त्यही त इन्जिनै बनाएको हो कि मेरो इन्जिन बनाएको आ गरेर कराउँछ होइन, कहाँ स्पिड कुदेको जस्तो, तर त्यहीँको त्यहीँ क्या स्कुटी चाहिँ चिच्याउँछ मात्रै क्या।
मोटर मात्रै घुमेको घुमेको, टायर चाहिँ घुम्दैन।
अँ, गर्छ होइन, अनि स्पिडै कुद्दैन।
इन्जिन फ्याँक भएको होला।
इन्जिन फाक भयो। केटाहरूको सक्यो जिम?
तपाईँको हाफ इन्जिन हो कि अहिले?
अँ, अस्ति हाफै इन्जिन बनाएको।
पासाले दामी बनाइन्छ होला। के थियो आज एक्सर्साइज?
अब दाइले नयाँ लिन्छ जस्तो छ। अब स्कुटर त्यस्तै लाग्न थालिसक्यो, अब भाइब्स चाहिँ त्यस्तै त्यस्तै आउनु थालिसक्यो।
लियो भने त स्कुटर लिँदिनँ। भाइब्स ला यार, यो भाइब्स चाँडै पुरा होस् यार। म स्कुटर लिँदिनँ, लिएँ भने बाइकै लिन्छु अब चाहिँ।
अब
बाइक फेरि स्कुटरमा सजिलो हुन्छ नि मेरो दाइ।
अँ सजिलो हुन्छ, तर अब लिएँ भने चाहिँ लङ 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 टर्मको लागि त स्कुटरभन्दा बाइकै हो नि त खास त, होइन?
हो,
अब हेरौँ के हुन्छ, तर फेरि स्कुटरै ठिक जस्तो पनि लाग्छ मलाई चाहिँ धरानहरू पनि।
के हुन्छ
तपाईँ बाहिर त जानुहुन्छ नि धरानमा गइहाल्नुभयो भने बाइकहरू छ त केटाहरू।
त्यही भएर त मलाई चाहिँ
दाइले पो अब इदी
तर दाइ
होइन कान्छा आएर हान्दै रहेछ। हाम्रो अरू केटाहरू चाहिँ ढिलो भयो हाल्छ।
आज अलिक ढिलो भयो
ढिलो भयो आज।
पानीले गर्दा नि, पानी
त्यही त म अघि आउनु भनेको यार, केटाहरू त सबै यहाँ हान्दै रहेछ।
हामी पनि चलिरहेको
म त 5 साल स्कुटर छोडेर आएको होइन, छोडिदिइरहेको।
नआउँदा
अब कसले भन्नु के ब्याक आज?
ब्याक आज
ल एक सेट हान्थ्यो नि त, हेरिदिउँ तेरो ब्याक यो
दाइको लागि
तेरो ठ्याक्कै एङ्गल मात्रै आमा ल है।
ऐनामा नदेखाउनु।
त्यही त देखाउँदैछु त आम्मामा यार। ओइ यत्रो पम्प लागिसकेको छ त हौ, यत्रो पम्प भइसकेको छ त ब्याक त नि।
हँ?
ओइ
हान्दैन।
अनुहार खुम्चाउँदा पनि हेन्सी देखिरहेको थियो, हेन्सी देखिरहेको थियो।
के अरे? हो पास।
ओभर। ल हाम्रो त हिसाब किताब मिलाउँदा आइज है माथि। ए उ गर्दैछ कि खेल्दाखेरि चाहिँ रोनाल्डो सु भन्ने नि, पैसा तिर्ने बेला चाहिँ कहाँ हुँदैन। के हो केटा
त्यो त म मिलाइहाल्छु, त्यसकै लागि त हो नि म सबै कुरा टक्सिङ हान्नुलाई टक्सिङ
भन्नु पऱ्यो, होइन? पुरै जर्सी लाएर पोर्चुगलको लाएर रोनाल्डो सु।
अनि मेसीको नि बिल्ला हान्ने अरे कि मेसीको बिल्ला नहानी बस्नु पऱ्यो होइन।
पैसा त यार रोनाल्डो मेसीको बाजीको केटाहरूले अहिलेसम्म तिरेको छैन यार, भागबन्डी नै लिनु मान्दैन।
लिन्छ अब म आइसकेँ।
लिनु पऱ्यो है, मिलाइहालौँ है अहिले माथि गएर है चाहिँ। सुज चाहिँ दामी छ यार, कलर पनि मिठो।
राम्रो छ।
हुन्छ बास्केटबल सुज हो, तर यसले बास्केटबल खेल्दा लाउँदैन
अब जिममा मात्रै हो।
जिममा। अनि यस्तै यस्तै के के ओभर
यो चाहिँ अब दिदीले ल्याइदिएको हो नि त गिफ्ट, त्यही भएर
कि त ओभर उयस हुनु पऱ्यो ठुलो ठुलो गेम होइन, त्यस्तै त्यस्तै काठमाडौँतिर पोखरातिर गेम खेल्नु भने चाहिँ यो जुत्ता लाउँछ।
नकट
जिममा यो यतिकै यत्रो दामी जुत्ता अनि कहाँ यो पाङ्ग्रेको ग्राउन्डमा खेल्ने हो त हौ।
आउँदैन, राम्रो छ त,
राम्रो छ।
अरू कलरमा नपाएर।
ल हामी चाहिँ के हो, हामी सुने हो नि त होइन खगेन?
हजुर
सु गर्न त एकचोटि,
सु
यता पनि सुने हो,
सो
म पनि सु। यो सु किन भन्नु लाग्यो अहिले थाहा हुन्छ, कवि आउँदैछ है। ल ल है, किन सु भन्नु लाग्यो भनेर चाहिँ कवि आउँदैछ।
मलाई पनि थाहा छैन।
3000।
मैले पनि तिरेँ नि हो है।
दाइ दाइ
ल केटाहरू चाहिँ यो जस तेरो कमी भएको रहेछ त, आउनु बित्तिकै डिसिप्लिनमा ल्याइहालिस् त खगेनलाई।
भने अघि पनि कहाँ अब जिम ड्याङ्की ड्याङ हान्दैछ होइन, फोनमै गरेर टाँसिहाल्छ सर हान्नु के हान्नु भनेर जबरजस्ती फुल सेट हनाएर अनि लिएको हो नि
हो लिएको त्यही फुल सेट हनाएको बराबर चाहिँ डाइट तँलाई।
अन्डा पनि अब।
यतिकै हुनु पऱ्यो है। दोस्ती आउनु बित्तिकै यो पनि के हो, तँलाई मात्रै खुवाउँछ त, हामीलाई त कहिले यसरी खुवाउँदैन त हो केले।
अन्डा
होइन, म त अनि सबै कुरा कति अनि हेल्प गर्छु नि त।
त्यही त यसले त आम्मा कहिले हामीलाई दाइ तम भनेर कहिले भन्छ, तँलाई त चुपचाप आएर खुवाइहाल्छ त।
आउँदैन हस्पिटल।
खानु न दाइ, पछि त भात खान्छौँ।
अन्डा खाने बाजे छिटो
9:30मै
अनि म चाहिँ भात खाएर 10-11 बजी त हराइ पनि सक्छ।
सकिन्छ यहाँ माथि जिममा
अनि साथी भर्खर उठेर खाजा
भोकै हुन्छ होइन यो,
ल्याइदिनु।
खाँदैछ, भोकै हुन्छ अनि खुवाइदिन्छु।
भोकै हुन्छ अनि त्योहरू खुवाइदिएको। अब यतिको त हुनु पऱ्यो नि त साथी भएपछि होइन, ओइ होइन साथी भोकै छ भनेपछि होइन, त्यस्तै भन्छ त अनि।
होइन, बिहान त मैले खुवाएको नि।
साथी जहिले भोकै हुन्छ,
यस्तो भयो क्या त, बिहान ब्रेकफास्ट बनाउनुको लागि अन्डा सन्डा बनाउनु पऱ्यो भनेको त जिम के अरे अन्डा सन्डा खाएर जिम आउनु पऱ्यो भनेको ग्यासै सक्यो।
ए
ग्यासको डक्टर लगाएको नाम लेखाएर पर्खिनु पर्ने सर्टेज भइरहेको रहेछ।
लेट भयो, छँदैछ।
सर्टेज भन्नाले सर्टेज चाहिँ भइरहेको रहेछ। नाम लेखाएर यसो पर्सि आउँछ क्या, अनि के खानु त पऱ्यो जिमभन्दा अगाडि त।
अनि यहीँ
अनि यहाँ अब हाम्रो भिनास फिटनेसमा दामी पाउँछ।
हो, यहाँ चाहिँ एकदम अलिकति डाइट टाइप्सको राम्रो पनि पाउँछ अनि एकदम रिजनेबल प्राइस पनि एकदम एफोर्डेबल छ, सस्तो छ, यत्तिको चाहिँ सस्तो छ है।
दामी पाउँछ यहाँ चाहिँ। प्राइस त ओभर सस्तो हेर है।
तपाईँहरू इफ होइन, धरानमा अरू ठाउँमा फिटनेस गर्नुहुन्छ होइन, तपाईँहरूले यहीँ गर्नुपर्छ भन्ने छैन फिटनेस होइन। तपाईँहरूले यहीँ जिम गर्छु, यहीँबाट उयस गर्छु भन्नु पर्दैन। तपाईँहरू यहाँनिर आएर चाहिँ तपाईँहरू जिम सकेपछि केही डाइटहरू, ब्रेकफास्ट या डाइट जे खानु आउँदा पनि भयो क्या। चिकन ब्रेस्ट छ, लेग पिस छ, बोइल एग छ, यो सनी साइड अप भन्दो रहेछ, तर हामी चाहिँ एक पोचै भन्छौँ होइन। खास रियल नाम चाहिँ त्यसको यो रहेछ होइन, एक पोच छ। यो तपाईँहरू खानलाई चाहिँ आउन सक्नुहुन्छ है।
पर्छ भन्दै थियो।
कबिने आउनै पर्छ भनेको त मैले, त्यही भएर ठ्याक्क कबिने आउँदै खुसी भइहालेँ नि म। ल यिनीहरूले रोनाल्डो सु भनिसकेपछि चाहिँ मैले सु पनि गराएछु। अब त्यो किन गराएको अब तैँले भन्नु पऱ्यो।
सुन्यो त अब यिनीहरूले आमा क्या दामी लाग्छ क्या।
हामी सबै सु हो नि त, 1 2 3 4 सु।
भगवान्ले खाइसक्यो।
ल अब यिनीहरू जानु लागेछ भन्न, रोनाल्डो सु चाहिँ किन भनेर
ल यिनीहरूलाई थाहा छ त नि भनेको, तर म त सम्झाउने पो हो त।
थाहा छ, सम्झाइदिएँ नि त।
यहाँ हामी अस्ति रोनाल्डो भर्सेस मेसीको गेम थाहा होला नि त, त्यति भएपछि केही भन्नु पर्दैन क्या त,
अँ
रोनाल्डो
बक्सिङ खान्छ सिधै केही बोल्दैन।
मैले त बिर्सेँ।
ए यसो सम्झाइदिए
मैले चाहिँ बिर्सिसकेको छु कि अघि के अरे अर्को कल्लुले पनि सम्झाउनु भएको थियो।
ल सम्झाउने काम त म छु त।
ल। अब पछाडिको मान्छेले पनि अर्कै भन्दै थियो, म त 5 मिनट मात्रै खेलेको थिएँ भन्छ, अब के भन्नु,
कसले?
ए त्यस्तो पनि
म कहाँ
8 मिनट जस्तो खेलेको थियो।
सम्झिन्छ, त्यस्तो पनि सम्झिन्छ।
सम्झिन्छ ऊ हेर त,
खेल्नै नदिएको क्या, 2 मिनट खेलेर
अम्बो त 8 मिनट खेलेछ है।
ए हो, तर
क्या हो।
तपाईँ त स्टार्टिङबाटै भएको नि त।
यसो हल्का उयो पनि भएको थियो, के अरे
हामी आउनु दशरथ
के हो
6 मिनट मात्रै खेलेको थियो नि त, त्यो 6 मिनटको नि उत्रिन्छ।
होइन त, मिनट कति खेलो कुरा छैन त, यहाँ त रोनाल्डो मेसी छ नि त।
पुरै छ
मैले बल्ल याद गरेँ।
हो यो छिट्टो बुझ्छ क्या हामीले। यता के भएको यो सानो रोनाल्डो, Korean Ronaldo.
के भन्छ तिम्रो? Korean food खायो भने मात्रै तिर्नुपर्ने हो क्या।
ल भन्दै ओइ सम्झाएर ओइ सम्झाएर जाइ तिरिहाल्नुपर्छ, बिल्ला भइसक्यो यहाँ।
के छ र, तिनजनाले दिइहाल्छ नि।
अम्बो
किन तिनजना मात्र छु?
हामी चारजना त हो नि त, यहाँ मर्नु पनि छ पाँचजना।
म त होइन,
तर यस्तो हुन्छ क्या त, रोनाल्डो होइन
ला
होइन म रोनाल्डो।
ला
अब 300 रुपियाँमा रोनाल्डो होइन, 300 रुपियाँमा रोनाल्डो होइन अरे।
सरसँग होइन, सरसँग त सँगै
हामीले 3000 2000 तिर्छौँ भनिरहेछौँ, यसले 500 रुपियाँमा नि क्या।
आमामा एनर्जी फुल भएर आमा के गर्नु गर्नु बल खेलाएको खेलाएको छु, छिटो सब मागेको मागेको छु, कोही निस्किन मान्दैन। अनि रिस उठेर झन्डै चलिदिएको म।
के हो ला, यसले त के हो अब
त्यतिखेर
पार्टी चेन्ज टाइपको कुरा
डाइरेक्ट यसले त एक्कासी यार रोनाल्डो होइन भन त यार।
ओए ओए सबको लागि माग्छु।
ओए ओए यसलाई सम्झाएर लैजा ओए भने त्यहाँ जसरी नै यसलाई है सम्झाएर है।
पार्टी भयो। हजुर यसले उयो गर्छ।
ल
मजाले
ओ फुटसलमा जाने
ल है फुटसल गएको केटाहरू,
कहाँ फुटबल खेल्छ?
ल, मेरो त क्याफेमा त यार उयो पनि सबै सामान।
केटाहरू पनि सामान लिनु गएको। तर मलाई यो तिम्रो टेक्निक दामी लाग्यो यार, भिडियो खिच्नेदेखि अब कसैले पैसा लगेको छ भने क्या उसको घरमा डाइरेक्ट त्यहाँ मेरो सामान आउँदैछ होइन, यति यति पैसा दे है भनेर, अनि पैसा सोध भने कारोबार
भिडियो। यहीँ गरेर म यहाँ छु नि त,
होइन। टेक्निक त दामी लाग्यो मलाई यार यो के हो, डाइरेक्ट कारोबार भनेपछि त अब सामान आएपछि त दिनु पऱ्यो।
पाइँदैन त है। यो टेक्निक घर नै पठाइदियो, आँखा नै पठाइदियो फेरि।
मलाई पनि दामी लाग्यो क्या, डाइरेक्ट उसकै घरको एड्रेस दिने होइन, अनि कारोबार मिलाउने। के के सिकाउँछ केटाले यस्तो सँगै बस्यो भने।
होइन, मेरो पैसा लिनु त धन्नै ठाउँदेखि बाँकी छ यार।
अलिकति टेस्ट गरौँ त कस्तो चाहिँ।
ए
मलाई कहिले मन परेन हौ कफी, कति मन पराउनु खोज्दा पनि।
लो प्रेसर हुने मान्छे नखाने है कफी।
मेरो त प्रेसर लो पनि छ।
अनुहारको एक्सप्रेसन क्या,
रिङ्गटा लाग्न थाल्छ, टाउको दुख्न थाल्छ।
ओ तिम्रो लागि होइन रहेछ कफी।
यस्तो त यस्तो त गर्छ त फेरि, अब यस्तो त गर्छ त, मलाई खानै मन लागेन क्या यस्तो देखेर। अब के भएर आएर मलाई छ्या
होइन यस्तै हुन्छ, सेम यस्तै हुन्छ। मैले फर्स्ट टाइम खाँदाखेरि होइन एक्कासी
भन्नु
I am so sorry coffee lovers, I am so sorry होइन। म कफी मैले यति ट्राई गरेँ कि लाइक हुन्छ नि कफीले क्या धेरै एनर्जी दिन्छ, निन्द्राहरू लाग्दैन भनेर म पहिला पहिला कामहरू
हेलो,
ट्राई गरेको।
गर्दा पनि यति ट्राई गरेँ।
त्यहाँ एकजना बहिनी आउँछ कि उसलाई दिनु न, उसले तपाईँलाई
यस्तै हो, म कफी र किनामा कहिले कहिले मन पराउनु सकिनँ मैले।
ए
I'm so sorry साँच्ची भनेको।
हो ठिक छ ठिक छ।
सिनेमा पनि यहाँदेखि उता हाल्नु हुँदैन क्या, कस्तो भ्लग हानिदिएको मार्छ जोरले फेरि उतादेखि मलाई।
थोरै मात्रै होइन, यति त उसले नै गीतमा हालेछ नि त, माया बस्यो कि माया बस्यो।
यो सम्झ हालेको छैन यति हो त, माया बस्यो कि को त्यो यति लिरिक्समा यहाँदेखि उता त झन् कस्तो डेन्जर छ, लगिनै मिल्दैन क्या।
तर यो गीत चाहिँ क्या केटाहरूले युएस टुरभन्दा अगाडि रिलिज गर्छ जस्तो लागेको थियो मलाई पनि होइन। उसले पनि त्यही भन्दै थियो, आउँछ होला, आउँछ 100 आउनु सक्छ दाइ भन्दै थियो। के भयो
होइन केटाको अझै भोकल उसलाई चित्त बुझेको छैन जस्तो लागिरहेछ मलाई।
जोनलाई चाहिँ एकदमै उसलाई जबसम्म चित्त बुझ्दैन, मैले पनि त्यही भनेँ, तिमीलाई जबसम्म चित्त बुझ्दैन ननिकाल नि त भनेको थिएँ क्या। ऊ चाहिँ डाउट गरे गरेको।
अनि को छ र भन्दा अगाडि माया बसीको आउन आँटेको थियो, को छ र आयो, माया बसीको टिजर अगाडि रिलिज भइसकेको छ है, भिडियो पनि अलग अगाडि सुट पनि भइसकेको छ।
होइन, उसलाई एक्कासी प्रेसर भयो, अनि को सर चाहिँ रेडी भइसकेको थियो, उसले त्यो बरु रिलिज गर्यो क्या।
अब माया बस्यो केमा चाहिँ उसले अझै के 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 एड गर्नुपर्ने थियो अरे क्या।
माया बस्योको लागि चाहिँ उसले एकदमै यो गीत चाहिँ मेहनत गरेर एकदमै दामी, एकदम योपालि यो उसको वान अफ the best गीत बनाउनु उसको मन छ क्या यो गीत। उसले एकदमै धेरै कति के के चेन्ज गरेछ, लाइनहरू दिएर। हामीले सुरुमा सुन्दा अर्कै थियो, फेरि बिचमा अर्को लाइनहरू हालिरहेछ, बुझ्नै सकिँदैन होइन। अब उसको गीत हो, उसको मेहनत हो होइन, अब उसलाई पनि त बेस्ट चाहियो नि त।
दामी छ। तर यो गीतले त मार्केट खान्छ।
खान्छ खान्छ। ल फेरि हो।
मै रुएँ झन्डै आइसले गाउँदा।
माया बस्यो कि तिमीसँगै यता हेर न, हेरिराख न, कहिले कहिले होला भेट,
कहिले जहाँ जान्छु
मलाई पनि लग न,
तिमी जाने
तिमी जानेछौ।
यहाँसम्म हालेको छ क्या अहिले चाहिँ। त्यो अस्तिसम्म अलिकति मात्र हालेको थियो, त्यहाँदेखि उता हालेको छैन।
है यहीँसम्म मात्रै। ल तपाईँहरूले यहीँसम्म मात्रै सुन्नु पाउनुहुन्छ है अहिले चाहिँ।
अघि हल्का सुन्नु भएको छ अगाडि।
मैले त्यहाँ धेरै क्याप्चर गरेको छु, निनाकोमा चाहिँ अलिक बढी होला, मेरोमा अझ थोरै छ।
निनाको पनि छैन, मैले उता गएकै छैन, त्यो जनवरी लास्टको गएकै छैन।
ए हो ल।
स्टे ट्युन गाइस, दामी हुन्छ यो गीत, कन्सर्टमा झन् दामी हुन्छ, कतिजना रुने छन्।
ल है आउँदैछ है आउँदैछ। यो त लाइफमा हो। मलाई चाहिँ सबसे अहिलेसम्मको जोनको गीत मनपर्ने माया बस्छ नि हो, किन मैले त लाइक उसले हामीलाई र पनि सुनाइसकेको छ, उसले आफ्नै मुखबाट पनि सुनाइसकेको छ। हामी सुन्दाखेरि हामी हेरेको हेरेको थियौँ क्या, हाम्रो शब्दै छैन। उसले यति साह्रो दामी गीत बनाएको छ र पनि उसलाई केमा चाहिँ चित्त बुझेको छैन त्यो चाहिँ थाहा भएन। तर चाँडै आउँछ है यही गीत आउँछ होला, सुरुमा आउने गीत चाहिँ यही हो। अबको नेक्स्ट रिलिज माया बस्यो कि है। के हो भिडियो दामी भयो
आज त दामी दामी हुन्छ। अब मेरो टाइम चेन्ज हो, बेलुका झन्डै दाजुभाइ अब।
हो, यही हो। ल अब दुईजनाको हाम्रो कति भइसक्यो क्या डुओ, हाम्रो डुओ भिडियोहरू केही आएको छैन। म पनि एक्लै हुन्छु, फर्स्ट हुन्छ नि त रिल्स बनाउनु, सिकाउँदा सिकाउँदा।
अब यो टाइम दामी रहेछ
यो टाइम ठिक्क छ क्या। अब के कतिवटा रिल्स आउँछ?
होइन हौ। अब यो एक हप्ताको लागि प्याक हो त, चुचु चुचु
ए थोरै थोरै हो, सोटी भएर बसिरहेको छ।
चुचु बेला बेला होइन, बेलुकादेखि दामी आउँदैछ टाइम।
के हानेको ब्याक हो?
होइन हौ, सोल्डर हानेको, यो रेल डेल हानेको नि त भर्खर।
सोल्डर अनि ब्याक पो भी भइरहेछ त। ए
ब्याक त जहिले भियो त यस्तो गर्नुपर्छ यो त बेला बेला। यो चाहिँ एप्स आएपछि मात्रै गर्ने हो।
हो, एप्सलाई भिजिबल बनाउनलाई रिल्याक्स। भयो। कति पाइछ छोटे? अब निस्किनुपर्छ।
मेरो अब एकछिन 10 मिनट्स।
10 मिनट्स। ल मेरो चाहिँ वर्कआउट डन, सोल्डर र क्वाड्स थियो। बिस्तारै रिल्याक्स भएर गरेको आज चाहिँ सबै कुरा सकेर सबैलाई सिकाएर आनन्दले। अनि अब अहिले के छ भने एकदमै गर्मी छ होइन, गर्मी भएपछि हाम्रो बडीबाट धेरै पसिना जान्छ। अनि हामी वर्कआउट गर्नेहरूले चाहिँ इलेक्ट्रा जीवनजल भन्छ क्या, यो खाँदा हुन्छ क्या। हल्का तपाईँहरूलाई यसले एनर्जी रिफिल गर्छ, किनभने हाम्रो बडीको सबै स्वेटबाट हाम्रो नुनहरू जान्छ क्या, अनि यसले चाहिँ त्यसको रिकभर गर्छ नुनलाई, अनि त्यही भएर हामीलाई बडीलाई हल्का फेरि एनर्जी आउँछ है। लाइक अब गर्मीमा धेरै पसिना बगेपछि वर्कआउट हार्ड गऱ्यो भने रिङ्गटा छुट्ने ओर्ने हुन्छ, अनि यसले चाहिँ यसो ब्यालेन्स गर्छ भनौँ न जिउलाई।
है एन्ड बेस्ट।
चिप के अरे प्रि वर्कआउट, प्रि वर्कआउट त नि कस्तो 10 रुपियाँको प्रि वर्कआउट हो।
10 रुपियाँको प्रि वर्कआउट हो, 10 रुपियाँ। अब गर्मी छ नि त, फेरि पसिना भइहाल्छ
फेरि छोटेको चाहिँ लास्ट डेन्जर पसिना आउँछ। छोटेले त यो खास त दुई बोतलमै इलेक्ट्रा, होइन होइन, यो सानोले हुँदैन क्या, तिमीलाई चाहिँ 2.5 जम्बोमा लिएरै दुईवटा इलेक्ट्रा हाल्नुपर्छ क्या।
यसमै डुब्नु पर्ने हो, यसै डुब्नु पर्ने हो। यहाँ निकाल्नु एकछिन, पोजिङ भिडियो दिनु क्या, सिधा निकाल्नु नि, क्यामेरामा फेरि अलिक सिधा आउनु पऱ्यो नि त।
सिधा छ त छोटे
अस्तिको बिर्सेको छुइनँ भनेर।
म्यान्स फिजिक्सको।
यत्रो के के खाएर पनि जस त्यस्तो फ्याटै हुँदैन क्या हाम्रो केटाहरू। यसरी पसिना बगाउँछ क्या खाए पनि। खाएअनुसार वर्कआउट गर्नु भने चाहिँ तपाईँहरूको बडी चाहिँ जस
यो चाहिँ म्यान फिजिकमा हुँदैन, तर यो चाहिँ होइन
ब्यालेन्सै हुन्छ। भयो, डन।
लास्ट ब्याक देखाइदिउँ न होइन।
ल ल ल,
ब्याक भनेको चाहिँ सबैले कुरा काट्छ, त्यही भएर ब्याक चाहिँ उग्रै हुनुपर्छ, रफ न।
बलियो हुनु पऱ्यो है। फेरि ब्याक मसल्स चाहिँ फेरि केटा मान्छेलाई सँगसँगै छोरी मान्छेलाई पनि ब्याक चाहिँ मनपर्छ जस्तो लाग्छ क्या छोरा मान्छेको। हो
रिल्याक्स डल्ला जस्तै भयो।
जीवनजल जीवनजल जीवनजल। हो यस्तो हुन्छ क्या, स्वेट बढेको यसरी ढल्ला जस्तो हुन्छ। हो अब एनर्जी आइहाल्यो त होइन। हो फुर्ती आयो।
एनर्जी आयो।
ओइ
भनिदेऊ कहाँ जाने म, अब यहाँ कसलाई सोध्नु त, उत्तर केही पाइन के चाहिँ गर्ने ईश्वर, बरु लगायो जिन्दगानी सुम्पिसक्यो तिमीलाई आफ्नै जानी, थाकिसके धेरै, थाकिसके धेरै।
आउँदैन।
सु
क्याफेमा लगिँदैछ है
है
के भन्छ त्यहाँ?
केटाहरूले।
माया
म यहाँबाट पठाइदिन्छु।
नमार्नु धैर्यसँग पर्खी बस्नु है। यहाँदेखि चाहिँ मलाई पनि आउँदैन
नभो जीवन।
जुनीभरिलाई।
आइप्रो यो उता कान्छाको रहेछ, लगिदिनु ल, ती आउँछ।
ल है अब हामी चाहिँ लाग्नुपर्छ है अब। ल अब यहाँनिर हामी गीत सित गाएर अब चाहिँ हाङमालाई पुऱ्याउँदै पुऱ्याउँदै हामी जान्छौँ होइन।
जाउँ मेरो दाजुहरू।
ल हामी चारजनै जान्छौँ है तिमीलाई पुऱ्याउनु।
यस I know, भयो।
ल यस कमान।
दिउँसोभरि निस्किने होइन। ए कमेन्टमा, मेरो कमेन्टमा आयुष र मना के हो, आयुष र सिजलिङको पो पर्दैछ कि के हो अरे?
के चाहिँ
नाच्दै हुन्छ कहाँ त छ त्यो राम्रो बन्डिङ।
त्यही त हौ। अब सिजलिङ हल्का
म फेरि सबसँग मिल्छु नि त कि जोडी
फेरि
फेरि तिम्रो त्यो
बनाइदिइहाल्छु।
यो भन्नेलाई
रोलमा छिरिहाल्दो रहेछ क्या एकैछिन, अनि एक्सप्रेसनहरू दिएर यताउता अनि त्यो झुकिहाल्यो।
ए त्यो उयोमा डुबेको टाइप।
राम्रो हो तर ठिक छ त।
ओ आयुषको लजाइ राम्रो।
ऊ त लास्ट लजाएर छ यार। ल ए लु है लागौँ है।
यो स्कुटर कुदाउँछु नि,
ल
अर्को स्कुटर छ।
उसलाई हामी पुऱ्याउँदैछौँ ल। अब
बाई।
Good night, good night मेरो दादा, मेरो दादा बाई।
ल good night, bye bye. ल बाई बाई।
अरे के अस्ति जाने भनेर बाई गरेर। अब यो बाई भोलि मेरो डक्टर चाहिँ आज हुनुहुन्न थियो, अनि आज चेकअप गरेर जानुपर्ने थियो नि त, आज सन्डे छुट्टीमा हुँदो रहेछ।
हिजो
भोलि पनि 9 दिन हुन्छ, पर्सि भोलिसम्ममा बाई बाई हुन्छ।
बुधबारमा बाई बाई हुन्छ।
यस यस मेरो दाजु by.
ल bye bye, good night.
माइतीहरू ठिक छ?
मेरो माइतीहरू त, मेरो माइतीहरूलाई त यहाँ
माइतीहरू ठिक छ? के अरे म त ठिक छु त नि।
उसको माइती हो नि त तपाईँ, ठिक छ नि होइन? त्यही भनेको।
ल बाई बाई।
माइती भनेको तपाईँले हजुर भन्नु पऱ्यो क्या।
ए त्यो त जहिले हो त। ल यसो ल बसेर खानु न हौ मुढामा।
अब सुत्ने भयो, तर बाउले ढिलो आइस भन्दैछ।
हो बाबु सुत्नु भएको थिएन?
मैले बत्ती ठ्याक्क बाल्दा उठ्यो अहिले।
ए अर्का बाबालाई रिस उठिरहेको थियो कि तपाईँ ढिलो आएर।
तर लिम्बुनी कान्छीसँग भात मार्दै बसेको
अनि तपाईँ अघिदेखि गएर आउनै भएको थिएन?
बाउले त भात दिइराखेर हो, भात भुटे दिए।
ए म छक्क परेँ क्या फेरि।
अनि त्यो बोजूले एउटा कालो चोला थियो क्या मन्दिरले ल्याएको थियो, बोजूले दिने भनेर भाउजूले पठाइदिएको थियो।
त्यो पुऱ्याउँदा
अनि पुऱ्याइदिएको। अनि त्यहाँ फेरि लिम्बुनी कान्छी त्यहाँ गेटमा ठ्याक्क दिदी भेटेँ। अनि बात मार्दै चिया खाँदै बसेँ क्या।
चिनी नहालिकन होइन?
चिनी राखेको नि।
आज कस्तो राम्रो प्लेयरहरू थियो, सब गुरुले कि एकजना
ए ल ठिक छ। अब त 11 बजिसक्यो, अब सुत्नुपर्छ है तपाईँ, लेट पनि भइसक्यो।
अब सुत्छु त,
तर हामी गेम ओभर भइहाल्यो सुरुमा 4 4 होइन।
कहाँ बसिरहेको छु त? ए स्कुटी किन नउठेको तैँले?
सुत्नु पऱ्यो नि, स्कुटर हुनु पऱ्यो नि, बनाउनु दिइरहेछ, भोलि मात्रै आउँछु।
अनि के चाहिँ बिगार्छ सो स्कुटीको चाहिँ?
ए त्यस्तै हो आमा, ओल्ड भयो नि त, पुरानो हुँदै गएछ।
जहिले पनि स्कुटी बनाएको स्कुटी बनाएको
अनि स्कुटरले प्रब्लम दिइरहेछ त, अनि के गर्नु त नि? अब त मैले बिगार्ने, म फेरि कहीँ जान्छु तपाईँलाई थाहा छ, जिम र घर जिम र घर त्यति मात्रै हो, घरिघरि बजार। त्यस्तै छ त के गर्नु?
त्यही बनाउँदै चलाउनु पर्छ।
20 वर्ष अझै,
अँ
20 वर्षमा त यसको सबै पाट पूर्जाहरू भाँचिँदै पो झर्छ भुइँमा,
होइन।
झर्छ नि। अब त्यस्तै हो चट्टसँगले।
बेलुका बेलुका भात खाँदिनँ भने यति भए पनि राखिदियो।
होइन, म थोरै खान्छु आज चाहिँ, एकदम थोरै खान्छु क्या, बेलुका खायो भने पनि धेरै नराख्दैन चाहिँ, यति मात्रै क्या, एक डल्ला सानो। त्यही भएर। ए, सकियो तपाईँको, फेरि पुगिसक्यो।
ल, गएँ है।
ल, गुड नाइट है। ल, बाई बाई। ल, शुभरात्रि है, बाई बाई।